जिम डुब्ने पहिलो रिजन भनेको चाहिँ जिम ओनरहरूले उहाँले के काम गर्नुपर्छ भन्ने नै उहाँलाई थाहा हुँदैन। उहाँहरूलाई चाहिँ अब एउटा बिजनेस कसरी काम गर्छ, सिस्टम के भन्ने केही पनि थाहा हुँदैन। अनि उहाँहरूले जिम खोल्नुहुन्छ। जिम खोलिसकेपछि उहाँले के गर्नुहुन्छ भने उहाँले एउटा टेक्निसियनको पर्सपेक्टिभले हेर्नुहुन्छ, एउटा ट्रेनरको पर्सपेक्टिभले हेर्नुहुन्छ, एउटा काम गर्ने मान्छेको पर्सपेक्टिभले हेर्नुहुन्छ। उहाँले खालि इक्विपमेन्ट राख्नुहुन्छ अनि इक्विपमेन्ट राखेर त्यो जिममा मान्छे आउँछ भन्ने सोच्नुहुन्छ। जिमहरू फेल हुने अर्को रिजन भनेको चाहिँ जिम ओनरहरूले सेल्स र मार्केटिङमा फोकस गर्नुहुन्न। जिम बिजनेस भनेको सेल्स मार्केटिङ बिजनेस हो। यो कुरा तपाईँले आफ्नो आत्मामा घुसाउनुहोस्, मनमा घुसाउनुहोस् र यति एउटा कुरा बुझ्नुहोस्। यो एउटा कुरा मात्रै बुझ्नुभयो भने तपाईँको जिम कहिले पनि डुब्दैन। जिमहरू प्रफिटेबल नहुनु, घाटामा जानु, जिम डुब्नुको थर्ड रिजन भनेको चाहिँ जिम ओनरहरूले एउटा कम चार्ज गर्नु, अर्को भनेको डिस्काउन्ट दिनु। कम चार्ज गरिरहेछ र डिस्काउन्ट दिइरहेछ भने चाहिँ तपाईँ कहिले पनि नाफामा जाँदैन। प्रायः जस्तो जिम ओनरहरूले चाहिँ के सोच्नुहुन्छ भने उहाँले कम चार्ज गर्नुभयो भने धेरै मान्छे मेरोमा आउँछ, होइन, अनि डिस्काउन्ट दियो भने मान्छे अझै आउँछ। सो तपाईँले यदि यो दुईवटा कुरा गरिराख्नु भएको छ भने अब अहिलेबाटै गर्न छाडिदिनुहोस्, किनभने कम चार्ज गऱ्यो भने तपाईँ कहिले पनि प्रफिटेबल हुनै सक्दैन कि।